सचिव डम्बर राणाज्यूलाई र आजका 31औं मूलवासी दिवसका सभा अध्यक्ष सिर्जना गुरुङज्यूलाई र त्यसै गरी केन्द्रबाट पाल्नुभएका हाम्रा प्रमुख अतिथि शानबहादुर मेचेज्यू र विशिष्ट अतिथि केन्द्रबाट पाल्नुभएका प्रवक्ता रिन्सिङ दोर्जेज्यू र केन्द्रबाट पाल्नुभएका प्रचार प्रचार सचिव श्याम लिम्बूज्यू लगायत अतिथिज्यूहरू र केन्द्रबाट पाल्नुभएका सर्वोच्च सभाका सदस्य शिवबहादुर गुरुङज्यू लगायत केन्द्र, प्रदेश, जिल्ला होइन, अब आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तको तर्फबाट मेरो मङ्गलमयले भरिएको क्रान्तिकारी जुझारु सल्युट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज हामी 31औं विश्व मूलवासी दिवस मनाइरहँदा यसमा हाम्रो एकदम योगदान र कहिले नभुल्ने गरी नेपालको हकमा हाम्रो महामानव अमर डाक्टर गोपाल गुरुङ हुनुहुन्छ भने त्यस्तै गरी विश्व मूलवासी दिवस मनाउँदा हामीले अझै एउटा व्यक्तिले सम्झिनु पर्नेछ, उहाँ हुनुहुन्छ ग्वाटेमालाका होइन रेगोबर्टा मेन्चु। उहाँको इतिहास पनि हामीले जस्तै लडेको जस्तै महामानव गोपाल गुरुङले लडेको जस्तै लडाइँ चाहिँ उहाँको मूलवासीहरूको लागि, उहाँ आफ्नो देशको मूलवासीको लागि लडेको लडाइँ हो। सेम सेम हाम्रो जस्तै एउटा अब गर्नु भन्नुपर्दाखेरि आफ्नो आफ्नो घरको फ्यामिलीहरू रेगोबर्टा मेन्चु सानो हुँदाखेरि रेगोबर्टा मेन्चुले आफ्नो घरबाट फ्यामिलीहरू मारिएको होइन, आफ्नो बाबा आमा मारिएको, आफन्तहरू मारिएको झ्याङबाट लुकेर हेरेर है, अब त्यतिखेर धन्न कसैले नदेखेको कारणले उहाँ बच्नु भएर पछि गएर उहाँले आफ्नो मूलवासीको लागि अब चाहिँ किताब पनि लेख्नु भयो र आज आएर हामीले नेपालको हकमा पनि महामानव गोपाल गुरुङले व्यक्तिगत रूपमा 50 वर्षदेखि, व्यक्तिगत रूपमा 50 वर्ष हामी मूलवासी हो, मङ्गोल हो भन्ने कुराहरू 50 वर्षदेखि उहाँले चाहिँ व्यक्तिगत रूपमा लड्नुभयो र आज 36 वर्ष भइसक्यो हामी उसमा यो चाहिँ मूलवासी दिवस मनाइरहेका छौँ। 36 वर्ष भयो हाम्रो चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनले यो चाहिँ लडाइँ लडिरहेको छ। र आज हेर्दा पर्दाखेरि आज भूगोलतिर हेर्नुहोला, हाम्रै मङ्गोलहरू आफूले आफूलाई चिन्न नसकेर हामी आदिवासी जनजाति हो भन्दै नारा लगाउँदै हिँडिरहेका छौँ होइन। आफूले आफूलाई नचिनेको कारणले गर्दा आज आफूले आफ्नै देशमा पनि आदिवासी जनजाति हो भनेर आफूले मूलवासी पनि भन्न नसकेर त्यसरी हिँडिरहेको छ। कारण जब चाहिँ अगर यो लडाइँ चाहिँ महामानव गोपाल गुरुङले नलडेको भए आजसम्म अहिले आएर हाम्रो पछाडि बन्दुक राखेर यो देशबाट उहिले लगिसक्थ्यो। माओवादीको पालामा त्यसरी मान्छे मार्यो, आफूले आफूलाई चिन्नको नकारणले गर्दा। इलाममा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले जितेको कारणले गर्दा पछि गएर फेरि महामानव गोपाल गुरुङको यो दर्शनलाई फेल गर्नलाई फेरि पश्चिमबाट प्रचण्ड बाबुराम वैद्य मिलेर फेरि यो चाहिँ ऊ गरायो हाम्रो मान्छे दाजुभाइलाई मार्नको लागि। त्यसरी चाहिँ यिनीहरूले षड्यन्त्र गरिरहेको छ। आजसम्म बाहुन क्षेत्रीहरूले हामी मङ्गोलहरूलाई के भनेर झुक्का छ भने जनजाति हो तिमीहरू भन्दै झुक्काएको छ र हाम्रो मान्छेहरू हामी आदिवासी नै हो भनेर चाहिँ स्वीकार्दै आज नारा र्याली जुलुस लाउँदै हिँडिरहेको छ। तर Mongol National Organization founder president Gopal गुरुङले हामी यो देशको मूलवासी हो, हामी मङ्गोल हो भन्ने कुराहरूलाई लिएर अगाडि बढिराख्दाखेरि होइन कतिचोटि कतिपटक यस सङ्गठनलाई ध्वस्त पार्ने षड्यन्त्र गर्यो। अब कुरा अघि नै आइसकेको छ, किरणिया किङदेखि लिएर अहिलेसम्म थमन बुढा मगरसम्मकोले कति चाहिँ जाल खेल गर्दै यो सङ्गठनलाई ध्वस्त पार्नको लागि होइन कतिवटा ऊ चाहिँ षड्यन्त्रहरू खेलिरहेको छ। पैसामा हुन्छ कि केमा जेमा भने साम दाम दण्ड भेद त्यस्तोहरू ल्याएर ऊ गरिरहेको छ, षड्यन्त्र गरिरहेको छ। अब गएर बाहुन क्षेत्रीहरूले हामी यो देशको मूलवासी पनि भन्दैन, बाहुन क्षेत्रीले हामी जनजाति पनि भन्दैन होइन। अनि हाम्रो मान्छेलाई के छ लगाएको छ भने हामी यो देशको चाहिँ आदिम कालमा आएको आदिवासी हो भन्दै लगाएको छ। हाम्रो मान्छेहरू त्यसैमै आदिम कालमा आएको भन्दै कहिले आएको थाहा छैन, कहाँबाट आएको थाहा छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले के भनेको छ भने हाम्रो उत्पत्ति यहीँ भएको हो। वैज्ञानिकले भनेको कुराहरूलाई नै बोलिरहेको छ, संसारको वैज्ञानिकहरूले बोलेको कुराहरू नै बोलिरहेको छ।
त्यस कारणले गर्दा मङ्गोलहरू है तपाईँको यही रामापिथेकस भनेर नाम तिमीले राखेको छ। मङ्गोलहरू भनेको यहीँ जन्मिएको दोभान पाल्पा दोभानमा हामीहरू भएको यो देशको मङ्गोलहरू, यहाँ देशको मूलवासीहरू मङ्गोल नेसनल अर्गनाइजेसनले भनिरहेको छ। भन्दा भन्दैहरू पनि तर हाम्रो मान्छेले अझसम्म कुरा बुझेकै छैन, बुझ्नै चाहन्न। तर अब एक दिन यस्तो आउँदैछ कि अबको केही 2-4 वर्षपछि एउटा लहर यस्तो लाग्छ कि जसले पनि अबदेखि हामी पनि यो देशको मङ्गोल हो, यो देशको मूलवासी भन्ने त्यस्तो लहरहरू अब केही दिनमा आउँदैछ। किनभने भू राजनीतिक अन्तर्राष्ट्रिय राजनीतिकहरूले पनि अब हामीले चाहिँ देखिसकेका छौँ होइन। अब चाहिँ अबको दिनहरूमा अमेरिकाहरू ढल्दैछ, चाइना अगाडि आउँदैछ होइन। अब त्यस कारणले गर्दा चाइना पनि हाम्रै मङ्गोल दाजुभाइहरू यहीँबाट उत्पत्ति भएर जापान, चाइना, कोरिया यहीँबाट उत्पत्ति भएर नेपालबाटै उत्पत्ति भएर चाहिँ हाम्रो चाहिँ यहाँदेखि छुट्टिएको, तिनीहरू चाहिँ हाम्रो मङ्गोल वंशहरू हुन्। त्यस कारणले गर्दा फेरि आजभोलि हाम्रो दाजुभाइले यही मिडियाबाट चाहिँ देख्नुभयो भने अब चाहिँ आजदेखि यो सोच्नु होला कि हामी यो देशको मङ्गोल रहेछौँ, मूलवासी रहेछौँ भन्नेहरू। अनि यो देशको मूलवासी भनेपछि त्यसपछि बल्ल थाहा हुन्छ बाहुन क्षेत्रीहरूलाई। अबदेखि त घ्याङ्ग्रो ठोकिसकेको छ अब बाहुन क्षेत्रीहरूको त। अब यो देशमा यिनीहरूको केही पनि छैन, न राजनीतिक छ, न अब तिनीहरूको केही पनि सक्सेसै केही पनि छैन, न ढुङ्गा छ, न माटो चलाउन पाउँछ, केही पनि पाउँदैन यिनीहरूले। आजसम्म गुलाम गरेर हामीलाई यस्तरी चाहिँ बनाएर राखेको छ। त्यो दिनहरू अब चाहिँ बाहुन क्षेत्रीहरूको अब दिन खतम भइसक्यो। अबको 2-4 वर्षमा बाहुन क्षेत्रीहरू थाल खाम कि भात खाम भइसक्छ, अब भइसकेको छ। अहिले हाम्रो कति ठुल्ठुलो कार्यक्रम भयो अस्ति भर्खरै होइन, इलामको सन्दकपुरमा त्यो कार्यक्रमले, हाम्रो त्यो कार्यक्रमले होइन, त्यो कार्यक्रमले राजाहरू पनि अब चाहिँ सडकमा अब तिनीहरू उत्रिन्न थियो, कहिले जिन्दगीमा उत्रिन्न। हाम्रो त्यो कार्यक्रम ऐतिहासिक कार्यक्रमले होइन, त्यो कार्यक्रमले यस्तो हानेछ कि अब राजाहरू जिन्दगीमा अब चाहिँ कुनै पनि एउटा व्यक्ति पनि सडकमा अब उत्रिन छैन भन्दै मेरो चाहिँ दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, जय मङ्गल।